नमस्ते। हाम्रो गोर्खा समाज झारसुगुडाको तर्फबाट हाम्रो दिदीबहिनीहरूले मेफेयर होटल झारसुगुडा ब्रान्चमा हरितालिका तीज मनाउनु भएको थियो र हरितालिका तीज भनेको र नेपाली समाजको मध्यमा यस तीजको विशेषता के हो भने आउनुहोस् हामी विस्तारमा जानौँ। हरितालिका तीज भनेको भाद्र शुक्ल तृतीयाको दिन भगवान विष्णुको पूजा आराधना गरी निर्जला व्रत बस्नका साथै नाचगान गरेर धुमधामसँग हरितालिका तीज मनाउँछन्। हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रा वैदिक तथा पौराणिक प्रसङ्गसँग सम्बन्धित भएर पारम्परिक रूपमा चल्दै आएका छन्। परापूर्वकालमा देवी पार्वतीले भगवानलाई शिवलाई पतिको रूपमा प्राप्त गर्नु सकु भनी घोर तपस्या गरिन्, तर उनको तपस्या सफल हुन सकेन। जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो तपस्या कसरी सफल हुन सक्छ भन्ने कुरा थाहा छ भनी देवी पार्वतीले भगवान विष्णुको प्रार्थना गरिन् र भगवान विष्णुले शिवजीलाई प्राप्त गर्न व्रत उपासना तथा पूजा विधिका सम्बन्धमा विस्तारमा बताउनुभयो। हरिले दिएको जानकारी अनुसार देवी पार्वती कठोर व्रत बसेपछि भगवान शिव खुसी भई प्रकट हुनुभयो र चिताएको कुरा पुगोस् भनी वर दिनुभयो। यही दिन पार्वती हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। यसैले यो पर्व हरितालिका अर्थात् हरिले दिएको तालिका अनुसार गरिने पूजाको नामले प्रचलित हुन पुग्यो। विवाह गरी पतिका घर गएका छोरी चेलीलाई यस दिन माइत बोलाउने चलन छ। अविवाहित नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्नु सकु भन्दै भगवान शिवको व्रत आराधना गर्छन् र विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताका लागि व्रत आराधना गर्छन्। तृतीया अर्थात् तीजको दिन निर्जला व्रत बसिने भएकाले द्वितीया तिथिको राति दर खाने चलन छ। तीजका दिन महिलाहरूले पारम्परिक वेशभूषामा सजिएका हुन्छन्। महिलाहरू मन्दिर अथवा एक स्थानमा जम्मा भएर नाचगान गरी रमाइलो गर्छन्। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छ। व्रतको सफलता एवं विभिन्न त्रुटिबाट मुक्त हुनको निम्ति ऋषि पञ्चमीको दिन महिलाहरूले अरुन्धती सहित सप्तर्षिको पूजा गर्छन्। प्रत्येक वर्ष ओडिसामा बसोबास गर्ने नेपाली महिलाहरूले हरितालिका तीज मनाउने गर्छन्। यसै परम्परालाई अघि बढाउँदै यस पर्व पनि ओएमपीका महिलाहरूले रमाइलो तथा प्रसन्नतापूर्वक हरितालिका तीज मनाए।